पुनः स्वागत गर्दै नमस्ते। सकारात्मक सोच खोज र मनोरञ्जनको श्रृङ्खला पोजिटिभ नेपालमा स्वागत छ। आज हामी यो मिक्लाजुङ वार्ड नम्बर 3 को धोबिनी बजारमा छौँ अनि यो धोबिनी बजारमा आज युवाहरूको भेला छ। युवाहरूको भेला कोभिड-19 को विरुद्ध हो भन्ने सूचना हामीलाई आयो। यहाँनिर 30 जनाभन्दा माथि युवा साथै प्रहरीहरू आजदेखि यो वाडाभरि विशेष गरी मानिसहरू धेरै भेला र आवत जावत बेसी हुने ठाउँहरूमा सञ्चालन गरिने खबर आए लगतै हामी यो धोबिनी बजारमा आइपुग्यौँ। अब यो के हुन गइरहेको छ भन्ने कुरा हामी तपाईँलाई कार्यक्रम जस्ताको तस्तै प्रस्तुत गर्न लागिरहेको छौँ।
आज विश्व नै कोरोना भाइरस कोभिड-19 का कारणले त्रसित भइरहेको अवस्था छ। विश्वभरि नै अहिले ठुलो मानव क्षति भइरहेको अवस्था छ। हामीले त्यसलाई गम्भीरताका साथ पालना गर्नुपर्ने अवस्था भएको र हाम्रो मुलुकमा, हाम्रो नेपालमा पनि यसको प्रकोप बढिरहेको अवस्था छ। त्यसो हुँदा यसबाट सुरक्षित हुनका निम्ति हामीले पालना गर्नुपर्ने, घरमा नै बसेर यसलाई हामीले परास्त गर्नुपर्ने अवस्था रहेको छ र हामीले यही घरमा बसेर यसलाई परास्त गर्नका निम्ति नै प्रहरीको साथी म भन्ने कार्यक्रम अन्तर्गत आज मिक्लाजुङ वडा नम्बर 3 मा यहाँको युवाहरूलाई समेत सुरक्षाकर्मी र युवाहरू समेतको सक्रिय भूमिकाबाट हरेक टोलमा, गाउँमा, बस्तीमा, बजारमा कहीँ पनि घरबाट बाहिर ननिस्क्यौँ, कोरोना भाइरसबाट सुरक्षित हौँ, कोभिड-19लाई परास्त गरौँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र सम्पूर्ण स्वयंसेवक मित्रहरूले यसलाई ज्यादै धैर्यताका साथ, संयमताका साथ हरेक व्यक्तिहरूलाई हामीले भेटेका हरेक समुदायका व्यक्तित्वहरूलाई सम्झाएर यसको प्रकोप बढेको अवस्था रहेको छ। यसलाई निरुत्साहित गर्नका निम्ति, यसलाई परास्त गर्नका निम्ति हामीले मानिसहरूको संसर्गलाई टाढा राख्ने, सामाजिक दूरी कायम गरेर हामी जुनसुकै कारण जहाँसुकै बस्दा पनि, घर परिवारमा बस्दा पनि सामाजिक दूरी कायम गरेर बस्ने कुराहरूलाई सम्झाउने कुरामा यहाँहरूको अहम भूमिका रहनेछ र हामीले हाम्रो समाजलाई बचाउनका निम्ति, हाम्रो समुदायलाई सुरक्षित राख्नका निम्ति हाम्रो नै भूमिका रहेको हुँदा सम्पूर्ण युवा मित्रहरूले यो भूमिकामा सुरक्षाकर्मीको निर्देशन अनुसार सुरक्षाकर्मी सँगै रहेर यसलाई सफल पार्नका निम्ति यहाँहरूको अहम भूमिका रहनेछ। त्यही उद्देश्यका साथ हामीले पनि गाउँपालिका वडा कार्यालयतर्फबाट यो कार्यक्रमलाई अगाडि बढाएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त यही कोरोना भाइरसलाई परास्त गर्नका निम्ति हामी सम्पूर्ण सहभागी भएर सबैलाई घर घरमा, परिवार परिवारमा सम्झाउने काममा हाम्रो भूमिका रहने कुरा नै विशेष गरी रहनेछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज चाहिँ यो विश्व नै यो कोरोना भाइरसदेखि कोभिड-19देखि महामारीको रूपमा फैलिएको हुँदाखेरि यो नेपाल सरकारले लकडाउनको जुन लकडाउन राज्यमा लगाएको छ, नेपाल लगाएको छ, यसलाई कतिपय लकडाउनको महत्त्व नबुझेर पनि हुन्छ, कतिपय हाम्रो साथीहरू यसलाई चाहिँ नबुझेर चाहिँ यसलाई चाहिँ उल्लङ्घन भएको, यो चाहिँ राज्यले घरमै बस्नु, सुरक्षित बस्नु भनेको अवस्थामा यसलाई उल्लङ्घन गरेको अवस्था हुँदाखेरि र प्रहरी परिचालन गर्दा प्रहरीको जनसङ्ख्या एकदम कम भएको कारणले गर्दाखेरि यो प्रहरीको साथी म भन्ने एउटा चाहिँ अभियानको साथ राज्यले यो अभियान ल्यायो। त्यो अभियानलाई सफल पार्नको लागि यो चाहिँ खुल्ला रूपमा हिन्डुल गर्नेलाई उल्लङ्घन गर्नेलाई चाहिँ कम गर्नको लागि हामीले यो आज मिक्लाजुङ् ३ मा हामीले चाहिँ यो कार्यक्रम सुरुवात गरेका छौँ। यहाँ चाहिँ विशेष गरेर हाइवेसँग टच हुने हुँदाखेरि यहाँ धेरै चहलपहल हुने, आवत जावत हुने हुँदाखेरि आवत जावत मान्छेको आगमनसँगै रोग पनि भित्रिने हुँदाखेरि यसलाई रोग भित्र नदिनको लागि हामीले यहाँका व्यवसायी, यहाँका चाहिँ बुद्धिजीवीसँग समन्वय सहकार र सहयोगमा आज हामी मिक्लाजुङ् ३ मा जम्मा 30 जना भोलिन्टियर स्वयंसेवकहरू हामी आजदेखि परिचालन गर्दैछौँ। मिक्लाजुङ् ३ को जम्मा 4 ठाउँमा सुन्दरीचोक, धोबेनी र जलगेनी र नेसेलुङमा यी 4 ठाउँमा हामीले चाहिँ प्रहरीको साथी म भन्ने अभियानका साथ यो टी सर्ट वितरण गरेर हामी युवाहरूलाई आजदेखि परिचालन गर्दैछौँ। यी युवाहरूलाई नास्ताको व्यवस्थापन पनि हामीले गरेको त म जानकारी गराउन चाहन्छु। र यी यी हामीले खटाएका स्वयंसेवकहरूले प्रहरीलाई सहयोग गर्नु पर्यो। कोही इन्डियादेखि आउने, विदेशदेखि आउने, इन्डियादेखि धेरै विदेशदेखि यो रोग आएको हुनाले यो रोगलाई चाहिँ गाउँ गाउँमा अहिले विशेष गरेर इन्डियादेखि आएर मान्छेहरू बस्ने हुँदाखेरि यसलाई पनि चाहिँ के अरे निगरानी राख्ने र अन्य गाउँमा समस्या परेको मान्छेहरूलाई राहत नपुगेको ठाउँमा कोही त्यस्ता छन् भने पनि यो स्वयंसेवकहरूले चाहिँ खोजेर चाहिँ अब यिनीहरूलाई चाहिँ खोजेर ल्याएर हामी उहाँहरूले सिफारिस गरेको मान्छेलाई, अति जेन्युन मान्छेलाई चाहिँ हामी राहत पनि वितरण गर्नेछौँ। हस् त, धन्यवाद।
तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यो अलिकति अपडेट गरिदिनुहोस्, गाउँपालिकाभरिमा के भइरहेको छ भन्ने कुरा।
अहिले मिक्लाजुङ् गाउँपालिकाभरिमा हामीले लकडाउनलाई प्रभावकारी बनाउनका निम्ति यो परिचालनको कार्यक्रम यो अहिले योभन्दा जस्ट अगाडि यहाँले जानकारी पाइसक्नु भएको छ र अन्य हामीले राहतका प्याकेजहरू अगाडि बढाइरहेको अवस्था छ। मान्छेहरू रोगबाट सुरक्षित हुँदै भोकबाट मृत्यु नहोस् भन्ने उद्देश्य हामीले राखेका छौँ।
कतिजना राहत पाइसक्यो, कतिजनाले?
अहिलेसम्म हामीले 1647 घरलाई राहत उपलब्ध गराएका छौँ र अहिले छुट भएको भनेर आएको 837 जना को छुट भएको भनेर आएको छ। त्यसलाई हामी अब क्रमशः वितरण गर्ने प्रक्रियामा छौँ।
यो धेरैवटा परिवारलाई 10 केजी चामल चाहिँ इनफ भएन, पुगेन भन्ने कम्प्लेन आइरहेको छ, के भन्नुहुन्छ?
अब हामीले एउटा परिवार एउटा युनिट मानेर हामीले एउटा परिवारलाई युनिट मानेर 10 केजी दिएका थियौँ। त्यसलाई हामीले अबको क्रममा अहिले हामीले कार्यविधि पनि आइसकेको अवस्था छ र हरेक परिवारमा हामी त्यस्तो परिवारहरूलाई आवेदन भराउने कार्यक्रम सुरु गरिएको छ। वार्ड वार्डमा त्यो कार्यक्रम भइसकेको छ। त्यसो हुँदा अब त्यो अलिक प्रभावकारी भएर आउने हामीले पनि सोच बनाएका छौँ भने गलत मान्छेहरूले नपाउने अवस्था पनि रहन सक्छ र त्यो प्याकेज चाहिँ हामी त्यो प्याकेजलाई हामी अलिक वृद्धि गर्ने अवस्थामा छौँ।
नपाउनु पर्ने मान्छेले पनि पाए,
अब कता कता त्यस्तो विवादहरू आयो, तर हामीले बुझ्दा त त्यस्तो भएको अवस्था त पाइएन। तर पनि विरोध आउँदाखेरि चाहिँ होइन, पाउनु पर्नेले नपाएर नपाउनेले चाहिँ पाएको अवस्था रह्यो भन्ने मिडियाहरूले दिएको कुरा मात्रै हो। तर हाम्रो बुझाइमा चाहिँ अहिलेसम्म त्यस्तो अवस्था हामीले पाएका छैनौँ।
मिडियाहरूले पनि के देखेर दियो होला नि त।
त्यो चाहिँ भन्न सकिएन। अब उनीहरूलाई पनि कहाँ कहाँबाट सूत्र थाहा होला, उनीहरूले पनि कुनै केही त उसबाट त लिएकै होला, तर पनि मिक्लाजुङमा त्यस्तो भएको अवस्था चाहिँ पाइएन।
ओके, यो तर यो कन्टेक्स्टमा हो अहिले जस्तो 3 नम्बर वाडामा युवा परिचालन गरी अरू वाडाको अवस्था के छ?
अहिले 9 नम्बर वडामा पनि त्यो कार्यक्रम 10 बजीबाट कार्यक्रम अगाडि बढाउने सोच बनेको छ भने 7 नम्बर वडामा पनि अब जहाँ जहाँ अलिक बजार एरिया छ त्यहाँबाट चाहिँ अलिक बढी प्रभावकारी बनाउनुपर्छ भन्ने उद्देश्य राखेको छ।
हस्, धेरै धन्यवाद सर।
धन्यवाद।
सामानहरू तपाईँहरूले अथवा टी सर्टहरू अनि सेनिटाइजरहरू ल्याउनु भएको छ भने चाहिँ कतिको सङ्ख्यामा ल्याउनु भएको छ? यो चाहिँ
यो हामीले विशेष गरेर हामीले अहिले चाहिँ पहिलो चरणमा हामी 30 जना युवाको लागि स्वयंसेवकको लागि हामीले यसको सामानहरू ल्याएका छौँ। जस्तो सेनिटाइजर, यसमा अब टी सर्ट छ, अनि ह्यान्ड ग्लोभ्स छ, मास्क अनि सेनिटाइजर, साबुन चाहिँ छ यसमा।
के के छ यसमा चाहिँ? यसको के छ, कसरी उपलब्ध भयो यो?
यो गाउँपालिकादेखि हाम्रो साबुन अनि मास्क अन्य कुरोहरू जस्तो सेनिटाइजरहरू उपलब्ध भएको छ। अन्य टी सर्टहरू अब साथीभाइहरूले, यहाँको व्यापारी साथीभाइहरूले सहयोग गर्नुभएको छ।
यो जस्तो गाउँको शाखा बाटोहरूतिर रुखहरू ढाल्ने अनि तपाईँको बारहरू लगाउने यो प्रक्रियाहरू छ, मतलब यो कामहरू गरिरहेको हामीले देखिरहेका थियौँ। यो कतिको प्रभावकारी छ? रुखै ढालेर बाटो छेक्न त्यो सामान्य एम्बुलेन्सहरू आयो भने पनि हटाउन गाह्रो हुने गरेको अवस्था देखियो। यो कतिको जायज हो त्यो एम्बुलेन्स आउने अथवा इमर्जेन्सी एक्सेसको लागि?
इमर्जेन्सी एक्सेसको लागि हामीले जहाँ चाहिँ अब चाहिँ मान्छेहरू हाम्रो धेरै छन् त्यहाँ चाहिँ हामीले त्यो गरेको छ। तर मान्छेलाई भनेर नलाग्दाखेरि अब चाहिँ यो बाटो नहिँड्नुहोस् भन्दाखेरि अब हिँडेको कारणले हामीले बन्द गरेका हो। तथापि पनि त्यो एम्बुलेन्स आएको बेलामा अनि त्यस्तो अति आवश्यक चिज बोकेर हिँडेको, सहयोगमा हिँडेको जस्तो दमकलहरू भयो, यस्तो चिजलाई गर्नु चाहिँ ती हामीले चाहिँ हाम्रो स्वयंसेवक हुन्छ, उहाँहरूले चाहिँ तुरन्त हटाइहाल्नुहुन्छ।
त्यो पन्छाउने गरेको अवस्थै नभन्दा चाहिँ के गर्ने? जस्तो ठुल्ठुलो रुखहरू पनि ढालियो,
त्यसलाई चाहिँ हामी त्यस्तो कहीँ म हेर्दैछु त्यस्तो नै छ भने त हामी हटाइदिन्छौँ होइन। सामान्य पन्छाउन अब सक्ने खालकै हामी लाउने, त्यस्तो चाहिँ छैन होला। यदि थियो भने पनि त्यसलाई चाहिँ हामी चाहिँ हटाउने चाहिँ काम गर्छौँ हामी।
त्यो त यो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ इमर्जेन्सी एक्सेसको लागि एम्बुलेन्स आउँछ, मान्छे 10-15 मिनटको चाहिँ अन्तरमा पनि मान्छे मर्न सक्ने सम्भावना हुन्छ।
हजुर।
यस्तो कुरालाई ख्याल राखेर नगरेको जस्तो हामी देख्यौँ, त्यही भएर तपाईँलाई यस्तो प्रश्न सोधियो।
होइन, त्यसलाई चाहिँ हामीले चाहिँ हेर्छौँ, हेरेर त्यस्तो हुने गरेको हामी गर्दैनौँ। सामान्य अब हामीले चाहिँ अब हिजो स्वयंसेवक पनि थिएनन्, आजदेखि स्वयंसेवक खटिएको छ। अब स्वयंसेवकले नै गर्ने हुँदाखेरि त्यस्तो नहोला।
जस्तो यो बोक्रे गाउँ भन्नेतिर राति 12 बजीतिर पनि बाइकहरू एकदमै धेरै हिँड्ने भएर त्यो बाध्य भएर गरेको भन्ने कुरा आयो, त्यो राति पनि स्वयंसेवकहरूलाई खटाइन्छ कि कसो गरिन्छ?
रातको समयमा अब त्यस्तो सम्भव पनि हुँदैन। हामीले मेन नाकाहरूमा कडाइ गरेको हुनाले त्यो शाखा बाटोदेखि त्यो मान्छेहरूको चाहिँ राति बिहान आवत जावत गर्ने भन्ने हामीले सुन्यौँ। त्यही भएर त्यहाँको स्थानीयवासीले त्यो गरेको हुनसक्छ, होइन, गरेको हो। त्यसलाई चाहिँ गाडी नै चल्न नदिने गरेको अवस्था भएछ भने त्यसलाई चाहिँ हामी चाहिँ हेरेर त्यसलाई हटाउने काम गर्छौँ।
हस्, धेरै धन्यवाद।